Inspiration of life experience and testimony part 2, जीवनको उत्प्रेरणा, अनुभव र गवाही। यो तीनवटा कुराको विषयमा मैले बोलेको थिएँ पहिलो भाग पहिला, अनि आज दोस्रो भाग बोल्दैछु। तेस्रो भाग सायद आउँदैन होला, अरू नै आउला हैन। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने घटनाक्रमहरू हामीलाई थाहा हुँदैन कहिले उत्पन्न हुन्छ हैन। इन्सपिरेसन कहिले हुन्छ, इन्सपायर मान्छेमा कहिले हुन्छ, क्रिएसन कहिले हुन्छ थाहा छैन, तर हुनु चाहिँ पर्छ, हुन्छ हैन। मैले गरिनँ भने अरू कसैले गर्छ हैन। आज म यहाँ बोल्दैछु, मैले नबोलेको भए, मेरो पालो नपरेको भए यहाँ कोही न कोही त पक्का बोल्नुहुन्थ्यो। किनभने प्रभुको काम हुन्छ, समय जसरी रोकिँदैन त्यसरी नै इन्सपिरेसनहरू, घटनाक्रमहरू अथवा सिर्जना हुने कुराहरू अथवा बनाउने कुराहरू, बनिने कुराहरू कहिले पनि रोकिँदैन भन्न चाहेको कुरा चाहिँ। ल, त्यस कारणले गर्दाखेरि आज हामीले सुनिराखेको कुराहरूलाई अझै मजाले सुन्नेछौँ। सबभन्दा पहिला हैन, इन्सपिरेसन भन्ने बित्तिकै केही कुराको सिर्जना, मैले पहिला पनि भने, केही कुरा उत्पन्न हुनु, केही कुरा देखा पर्नु, घटनाक्रम होस्, जीवनमा सफलता असफलता जे पनि हुनसक्छ त्यो देखिन्छ। त्यो देखिसकेपछि त्यसको भोगाइहरू, सफलता पाउँदै गर्दाखेरि हामीले अनुभव गर्ने कुरा छुट्टै छ, असफल हुँदै गर्दाखेरि हृदय विदारक भएर हैन अनुहार नेस्रो पारेर भोग्नुपर्ने एउटा चाहिँ अनुभवहरू फरक छन्। यद्यपि हैन ती दुईटै कुराले चाहिँ एउटा गवाही दिन लायकको हामी बन्छौँ बन्दैन भन्ने कुरालाई नै मैले भनिराखेको छु हैन। कहिले सफल भइन्छ, कहिले असफल भइन्छ, दुईटै कुरा त अनुभव गरिन्छ जीवनमा। कसैले पनि सफलतै सफलता अनुभव गर्दैन, कसैले पनि असफलता मात्रै पनि अनुभव गर्दैन। दुईटै कुरा उसले धेर थोर पक्कै पनि अनुभव गर्छ। त्यो दुईटाबाट उसले आफ्नो लागि के गर्छ, परिवारको लागि के गर्छ, मण्डलीको लागि के गर्छ, समाजको लागि के गर्छ, अथवा राष्ट्रको लागि के गर्छ, अथवा अरू संसारभरिको मानिसहरूको लागि ऊ के बन्न सक्छ, के म्यासेज दिन सक्छ भन्ने कुरा नै एउटा गवाही हो क्या हैन। विश्वासीमा पनि त एउटा गवाही हुन्छ नि बारम्बार हैन। हामीले एउटा गवाही दिन सक्नुपर्छ, हाम्रो जीवनबाट एउटा गवाही निस्किनुपर्छ भन्ने कुरालाई पनि हो के है। मैले जोड्न चाहेको कुरा चाहिँ सबभन्दा पहिला हामी हेर्दैछौँ टेम्पटेसनको कुरा, परीक्षा हैन, टेम्पटेट भन्छ नि। गत हप्ता हाम्रो इमानुएल चर्चको पास्टर नैना सिंह राई, पत्रुस राईज्यूबाट चाहिँ हामीले सुन्दै थियौँ कि अगुवाहरूलाई यति धेरै परीक्षा आउँछ हो, उहाँहरूलाई आइतबार काममा जाने बित्तिकै, चर्च नजाने बित्तिकै बिमारी भएर 3 महिना बिस्तरामा लडे भन्नु भएन उहाँले। मलाई पनि कहिलेकाहीँ शनिबार काम गरेँ भने अलिकति मेरो सुहाउँदैन, मलाई पनि म्याच गर्दैन, खोइ के भयो, अलिक घाटा गए जस्तो हुन्छ क्या, मेरो पहिल्यैदेखि अनुभवै हैन, एउटा कुरा मिलेको कुरा क्या। म पनि शनिबार बढी काममा फोकस गरेँ भने केही न केही मेरो क्षति लगभग अनुभव मैले गरेको छु, त्यो साँच्चै हो या संयोग के हो होइन, त्यस्तो हुन्छ। अर्को कुरा परीक्षा होइन, अगुवाहरूलाई परीक्षा आउँछ भनेको हामी बारम्बार सुनिराखेका छौँ होइन। मण्डलीको अगुवालाई आउँछ, अनि घरको अगुवाहरूलाई आउँछ, स्कुलको अगुवाहरू टिचरहरूलाई प्रिन्सिपलहरूलाई आउँछ, राजनीतिमा चाहिँ नेताहरूलाई प्रधानमन्त्री मन्त्रीहरूलाई आउँछ, यति धेरै आउँछ क्या परीक्षा। हामीले चाहिँ हरेक घडी हरेक समय परीक्षालाई पार गर्दै अगाडि बढिराखेका हुन्छौँ है। त्यस कारणले गर्दाखेरि अब हामीले के गर्ने त परीक्षाको घडीमा? परीक्षा त पक्कै आउँछ भन्ने कुरा हामी अलिकति हेरौँ न यहाँनिर लुका 17 अध्यायको 1 देखि 4 पदसम्म हैन। लुका 17 अध्यायको 1 देखि 4 पदसम्म म थोरै पढ्नेछु। यहाँनिर पाप, विश्वास र कर्तव्य भन्ने एउटा शीर्षक छ। येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, पाप गर्न लाउने परीक्षाहरू निश्चय आउँछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। जुन मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लाउँछ, त्यसको गलामा जाँतोको एउटा पाटा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु त्यसको निम्ति बेस हुनेछ। आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र सातैपल्ट तिमी कहाँ फर्किआएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु। मजाको कुरा यहाँ माथि क्षमा गर्नुपर्ने त कति रहेछ, बारम्बार अब मान्छेमा गल्ती बारम्बार भयो भने गल्ती हामीले बारम्बार क्षमा गर्नुपर्ने कुरा त आयो नै, सक्छौँ सक्दैनौँ होइन। हामी अनुभव त गऱ्यौँ, फलानाले गल्ती गर्यो, फलानाले यो गर्यो, हामीले त्यो घटनाक्रम भयो अनुभव गऱ्यौँ। अब उसलाई हामीले क्षमा दिएर एउटा हाम्रो गवाई बनाउने कि होइन, जहिले पनि बाइकट गरेर एउटा हाम्रो छुट्टै गवाई बनाउने, त्यो फरक कुरा हो। यहाँनिर मैले त्यो कुरा पनि जोडिहालेँ। मजाको कुरा माथि चाहिँ के छ भने पाप गर्न लाउने परीक्षाहरू निश्चय नै आउँछन् अरे, पक्का। टेम्पटेसन चाहिँ स्योरली आउँछ भनेको छ। परीक्षा चाहिँ लोभ, रिस, क्रोध, डाहा जे त्यो चाहिँ अवश्य आउँछै आउँछ, तर धिक्कार त्यो चाहिँ जसबाट आउँछ भनेको छ। कतिले चाहिँ यो भनेको चाहिँ के भने परीक्षा चाहिँ साँच्चै भनौँ भने शैतानले गर्ने कुरा हो नि त, त्यही भएर परमेश्वरले धिक्कार त्यसलाई जसबाट आउँछ होइन। मत्ती 4 अध्यायमा जोडिहाल्यो भने मत्ती 4:1-11 पदसम्म हामीले हेऱ्यौँ भने पवित्र आत्माद्वारा चाहिँ परीक्षा गरिनलाई उजाड स्थानमा येशू ख्रीष्टलाई लगियो भनेर भनेको छ, जब उहाँको 40 दिन 40 रातको उपवास सकियो होइन। त्यस पछाडि उहाँको परीक्षा सुरु भएको छ। शैतानले के भन्छ, तिमी चाहिँ परमेश्वरको पुत्र हो भने त यो ढुङ्गालाई रोटी हुने आज्ञा दियो होइन, किनभने येशू ख्रीष्ट भोकाएको छ भन्ने कुरा शैतानलाई थाहा थियो। 40 दिन 40 रातसम्म भोको बस्दा पक्कै पनि उहाँ भोकाउनु भयो होइन, उपवास बस्दाखेरि। शैतानले त्यही घडी आएर भन्छ यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। परीक्षा। येशूले भन्नुहुन्छ लेखेको छ मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखको वचनले जिउने गर्दछ होइन। हामी कसरी जवाब दिने? घटना उत्पन्न हुन्छै हुन्छ, इन्सपिरेसन होइन, क्रिएसन हुन्छै हुन्छ। अब परीक्षा गर्नेले के भनिदिन्छ त्यसको अनुभव पनि हुन्छ, तर अन्तमा रिजल्ट भनेको चाहिँ टेस्टिमोनी हो क्या, गवाही हो होइन। थुप्रै गरेर एकछिन होइन म जोड्दै जोड्दै जान्छु के के आउँछ। ल एउटा हाँस्ने एउटा कथा सुनिहालौँ न त होइन। मेरो बाल्यकालको साथी जुन म 3 कक्षा पढ्दादेखि लगभग 8 कक्षा पढ्दासम्म साथी थियो, त्यतिको साथी मैले अहिलेसम्म कसैले बनाएकै छैन। इभन मेरो श्रीमती र मसँगै भइरहँदैन, म कहाँ पुग्छु होइन, काममा हुन्छु देश परदेश। तर त्यो साथी लगभग म स्कुल गइन्जेल मात्रै आएपछि त्यो साथी, उसको बारी, उसको घर, जङ्गल सँगसँगै त्यस्तो साथी त मैले बनाएकै छैन अहिलेसम्म, भएकै छैन। अब घटना परिस्थितिले अर्कै मोड लिइसक्यो, त्यो बन्दैन पनि, हुँदैन पनि, चान्स नै छैन त्यसरी भुल्ने होइन। जसले गर्दा मेरो पढाइ समेत प्रभावित भएको थियो, यानि कि बिग्रियो भनौँ न एक किसिमले। त्यो कारणले गर्दाखेरि है मैले भन्दै थिएँ त्यो साथीको घरमा मैले सुनेको कथा है, उहाँसँग सम्बन्धित कुरा रहेछ त्यो चाहिँ। एउटा परिवारले विश्वास गर्नुभएको रहेछ, प्रभुले ग्रहण गर्नुभएको रहेछ, तर पछि गएर उहाँहरूले विश्वास छोड्नु भएछ। किन भनेको त उहाँहरूले चाहिँ जहिले पनि खाना खाने बेला खाना पस्केर अगाडि खाना चाहिँ थालमा अगाडि राखेर प्रार्थना गर्नुहुँदो रहेछ। अनि त्यस्तै गर्ने क्रममा एक दिन त प्रार्थना गर्नुभएछ, आमेन भन्दा त ढिँडोको डल्लाहरू त कुखुराले आँगनभरि लगिसकेको रहेछ, भित्रबाट बाहिर छैन, थालमा के के थियो जहिले बोकिँदो रहेछ कुखुराले। त्यहाँदेखि उहाँहरूले विश्वास छोड्नु अरे है। के गर्दा सानो कुराले किन प्रार्थना गर्नुपर्ने, जहिले पनि आमेन गर्दा कुखुराले भात लगिसकेको हुन्छ अरे एउटा। अनि अर्को कुरा उहाँहरूसँगै उहाँको परिवारसँगै सम्बन्धित कुरा रहेछ, फेरि उहाँले पनि विश्वास गर्नुभएको थिएछ, प्रभुले ग्रहण गर्नुभएको थिएछ, अनि उहाँले छोड्नु भएछ। किन छोड्नुभयो भनेको, ए हप्तैपछि भेटिदिनु पर्ने, त्यो दशांश लानुपर्ने अरे। हेर्नुहोस् है, सानो सानो कुराले कहिलेकाहीँ मान्छेले ठुलो कुरालाई के गरिदिन्छ, बिर्सिदिन्छ होइन। सानो धागो अनि सानो सियो म विदेश जाँदा पनि बोकेर लान्छु, किन मलाई थाहा छ कति बेला लुगा फाट्छ होइन, थाहा हुँदैन नि त कति बेला लुगा फाट्छ, बोकी त राख्नु पर्यो। सियो त सानो हो, धागो पनि सानै हो, तर त्यसले ठुलो इज्जतलाई ढाक्छ नि त, हो कि होइन? त्यही कारणले गर्दाखेरि मान्छेले सानो सानो कुराले गर्दा कहिलेकाहीँ ठुलो ठुलो कुरा गुमाइन्छ, त्यसको लेखाजोखा हामीलाई थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि हामी चाहिँ जहिले पनि सजग रहनुपर्ने, जागर रहनुपर्ने कुराहरू है। ल, परीक्षाको कुराहरू हामी हेर्दैछौँ होइन। यहाँनिर हामीले दुईवटा खण्ड हेरिसक्यौँ। उत्पत्ति 39 अध्यायको टिप्नुहोस् है, म कथा मात्रै भन्छु। उत्पत्ति 39 अध्यायको 7 देखि 20 पदसम्म हामी हेऱ्यौँ भने पोतिफोरको घरमा योसेफ भन्ने एउटा शीर्षक छ। पोतिफोर चाहिँ मिश्रको एउटा अधिपति, राजा भनौँ न होइन, राजा नै हो। उहाँको घरमा चाहिँ योसेफ चाहिँ एउटा गोठालाको रूपमा पुगेको छ जब दाजुभाइहरूले बेची पठाए पछाडि। अनि त्यो पोतिफोरले चाहिँ उसको समग्र शासन, राज्य, अधिकार चाहिँ के भन्छ एक किसिमले उसको श्रीमती बाहेक सम्पूर्ण अधिकार चाहिँ योसेफलाई दिएको छ क्या। अनि एक दिन पोतिफोर घरमा नभएको बेला पोतिफोरको श्रीमतीले चाहिँ योसेफलाई के गर्छ, मसँग आओ, मसँग सम्बन्ध राख। बारम्बार कर लाउँछ, बारम्बार। योसेफले इन्कार गर्छ, त्यसो हुँदैन, यो घरको सम्पूर्ण अधिकार मलाई राजाले दिनुभएको छ, तपाईँ बाहेक। सम्झायो योसेफले, मान्दैन, जबरजस्ती गर्छ। पोतिफरको श्रीमतीले उसको लुगै नै के त खुस्कियो। योसेफको एउटा टी सर्ट भनौँ न चाहिँ त्यो पोतिफरको श्रीमतीको बेडमै छोडेर ऊ भाग्यो, किनभने उसले तान्दाखेरि, त्यो पोतिफरको श्रीमतीले तान्दाखेरि लुगै खुस्काइराखेर ऊ भाग्यो। अन्त त उल्टै के भन्छ पोतिफरको श्रीमतीले, यो केटो, यो हिब्रू केटोले चाहिँ मलाई हातपात गर्न जबरजस्ती गर्न आयो, हेर प्रमाणको लागि उसको लुगा मसँग छ, यसरी देखाइदिन्छ। परीक्षाहरू यसरी आउँछ, राम्रो मान्छेलाई पनि परीक्षा आउँछ, नराम्रोलाई पनि आउँछ है। हेर्नुहोस् है, योसेफ त एकदम लटरम्म फलको रुख हो नि, याकुबको 12 छोराहरू मध्येको एउटा होइन। त्यस कारणले गर्दाखेरि उसलाई परीक्षा आयो, अन्तमा आएर जब पोतिफर घरमा आयो अनि त्यही कुरा बताउँछ उसको श्रीमतीले कि यो नोकर त मलाई यसरी हातपात गर्नु आयो, उसको कपडा चाहिँ मसँग छ भनेर चुर, रिसले चुर भएर पोतिफरले जेलमा पठाइदिन्छ। अन्तत जेलबाट पनि फेरि योसेफले मुक्ति पाउँछ, किनभने उसले सपना दर्शन खोल्ने एउटा वरदान परमेश्वरले दिनुभएको थियो होइन। त्यस कारणले गर्दाखेरि परीक्षाहरू निश्चय आउँदो रहेछ नि। यदि योसेफ चाहिँ त्यो प्रस्तावलाई स्वीकार गरेर त्यसमा समाहित भएको भए, त्यसमा लागेको भए परमेश्वरको योजना त्यहाँ पुरा हुन गाह्रो हुन्थ्यो। हेर्नुहोस् है, परीक्षाहरू आउँछन्। अफकोर्स राम्रो सुन्दर सुन्दर बहिनीहरू देख्दाखेरि दाजुभाइको मनमा कता कता होइन उत्साह जाग्न सक्छ। अफकोर्स दिदीबहिनीहरूलाई राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम दाजुभाइहरू देख्दा गर्दाखेरि मनमा कता कता जोस चल्न सक्छ, उत्साह जाग्न सक्छ। ठिक छ, त्यो वान साइडेड कुराहरू हो, फर्गेट it. तर निरन्तर कन्सिस्टेन्सी त्यहाँ तपाईँले दिनुभयो भने त्यहाँनिर कुरा बिग्रिन्छ। आँखाको एक निमेष, त्यो एक निमेष छोडिदिउँ, तर बारम्बार आँखा त्यता लाउनु थाल्यो, हात लम्बाउनु थाल्यो, पाइलाहरू बिस्तारै त्यतातिर सार्नु थाल्यो भने के हुन्छ? हाम्रो गवाई बनिनु होइन, बिग्रिनु थाल्छ। अनुभव त हुन्छ, त्यहाँ घटना हुन्छ, अनुभव पनि तिता मिठा हुन्छन्, तर अन्तत गवाई बिग्रिन्छ। अनि गवाई बिग्रिएपछि याद गर्नुहोला, गवाई बिग्रि त सक्यो, बिग्रिसकेपछि त्यहाँनिर हामीले सम्मान पाउने कुरा अवश्य हुँदै हुँदैन, तिरस्कारै हुन्छ त्यहाँनिर। ल, त्यस कारणले गर्दाखेरि परीक्षा अवश्य आउँछ हामीलाई। कहिलेकाहीँ आर्थिकको परीक्षा आउँछ, कहिलेकाहीँ जवानीको परीक्षा आउँछ, कहिलेकाहीँ विभिन्न किसिमको परीक्षाहरू आउँछ, लोभ देखाउने होइन, तपाईँको चाहिँ नि विभिन्न किसिमको प्रेसर दिने विभिन्न कुराहरू हुनसक्छ। अनि वचनले भन्छ परीक्षाको घडी चाहिँ जो त्यो आपद विपदमा स्थिर रहन्छ त्यो मानिस चाहिँ धन्यको हो, यानि कि आशिषित हो है। परीक्षाको घडी हामी कतिको स्थिर रहन सक्छौँ भन्ने कुरा हो। किनभने परीक्षा आयो, घटना घट्यो, दुर्दशा आयो, अनुभव भयो, नमिठो भयो, अब गवाई चाहिँ के बनाउने त? त्यस्तो सामना गर्ने कि त्योसँगै रुने, मलाई त यस्तो पर्यो उस्तो पर्यो के आइलागेको भनेर हामी निराशजनक भएर होइन, एकदमै हताश भएर रुनु थाल्ने कि कराउनु थाल्ने कि जीवनदेखि हार खाने कि होइन, म यसको सामना गर्छु, म यसलाई जितेरै छाड्छु, यसलाई म 10 दिन पर्खेरै भए पनि यसलाई म टुङ्गोमा लारै छाड्छु। हामी कस्तो हिम्मत गर्ने, कस्तो गवाईले निर्माण गर्ने भन्ने कुरा हो है। ल, परीक्षा चाहिँ निश्चय नै आउँदो रहेछ है। ख्रीष्ट येशूले भन्नुहुन्छ निश्चय नै आउँछ, अभाव साँच्चै आउँछ, रिस साँच्चै उठ्छ, खाँचो कहिलेकाहीँ साँच्चै पर्छ, तर कसरी हामीले त्यसलाई समाधान गर्ने? आशिषित कुरा बोलेर कि श्रापित कुरा बोलेर, हिम्मत गरेर कि हार मानेर, यो चाहिँ तपाईँ हाम्रो डिसिजनको कुरा हो। ल, अब हामी हेर्दैछौँ, अब सुनेको कुरातिर जाउँ फेरि, किनभने म बोलिराखेको छु अनुभव होइन, उत्प्रेरणा र गवाईको कुरा। म पहिला एउटा भिडियो बनाएर पनि बोलेको थिएँ, हल्लाको पछि होइन तर सल्लाहको पछि लाग्नुहोस् भन्ने विषयमा। 2067 सालतिर जब म मलेसिया जाने बेला भयो अथवा 66 सालतिरै विदेश जाने योजना बनाएको, अनि मलेसिया चाहिँ नजाने मैले सोच गरेको थिएँ, बरु साउदी कतार दुबईतिर जाने भनेर उमेर मैले 2 वर्ष बढाएर नागरिकता बनाएको थिएँ, अहिले त पाउँदैन, त्यो समय त्यस्तै थियो होइन। अहिले त सानैमा मात्रै त्यो मिलाइसकेको छ भन्ने नत्र हुँदैन, सबै डिजिटल छ अहिले त। पहिला त हस्तलिखित अब हातले लेख्ने कुराहरू हुन्थ्यो। अनि म चाहिँ मलेसिया किन जान्न भनेको भन्दाखेरि त्यहाँनिर बढी चोरी डकैती हुन्छ अरे, चोर लाग्छ अरे, डाका लाग्छ अरे, गुन्डा लाग्छ अरे। अनि त्यो बाहेक बढी चाहिँ केटीहरूले जबरजस्ती केटाहरूको कोठामा घुस्छ अरे, लुटपिट गर्छ अरे, त्यहाँ त केटी साथी बनाउनै पर्छ अरे भन्ने कुराहरू सुनेको हल्ला। हेर्नुहोस् है, र्युमर के भन्छ, हल्ला। अनि म त्यही सुनेर जानु नमानेको मलेसिया। लास्टमा त मलेसियै पेसेछ फेरि एजेन्टले चाहिँ, अनि जानै परियो। अनि अझ सुनेको कुरा चाहिँ के भने आफ्नो कोठा बाहिर त्यो ढोकाको छेउमा नि, ढोकामा भित्र पस्नेनिर चाहिँ केटी मान्छेको एक जोड चप्पल राख्नै पर्ने अरे केटाहरूले। किन भन्दाखेरि बाहिरबाट कोही केटी आयो, आउँदाखेरि उसले देखोस्, थाहा गरोस् कि यहाँभित्र केटी रहेछ, अलरेडी केटी रहेछ यो केटासँग भनेर जान्नुको लागि चाहिँ एउटा एक जोड चप्पल बाहिर राख्नुपर्ने अरे। हामीले त्यसो सुनेको, तर रियालिटी त्यस्तो चाहिँ होइन रहेछ, वास्तविक कुरा त्यस्तो होइन रहेछ। जब म मलेसिया गएँ लगभग झन्झनै उल्टो उल्टो चाहिँ लाग्यो मलाई। कसले चाहिँ आफ्नो जिउ दाउमा राख्छ, कसले चाहिँ आफ्नो जिउ त्यस्तो सस्तो ठान्छ र जबरजस्ती घुस्छ, हो कि होइन? अन्तिममा त कुरा त उल्टो चाहिँ रहेछ। त्यहाँ फ्री चाहिँ रहेछ, स्वतन्त्रता चाहिँ बढी रहेछ, मान्छे मात्नु पाउने होइन, रोडै कब्जा गरेर हिँड्नु पाउने, अनि जता पाए त्यता जानु पाउने स्वतन्त्रता चाहिँ रहेछ। केटी जबरजस्ती पस्छ भनेको त होइन रहेछ नि त, त्यो त मैले सुनेको। तर वास्तविक चाहिँ केटीलाई चाहिँ केटाहरूले ल्याउने रहेछ नि त, जबरजस्ती ल्याउने चाहिँ रहेछ, आफै आउने होइन। म गएको 2-4 महिना मात्रै भएको थियो, नेपालकै 6-7 जना यता तराई मधेसतिरको दाजुभाइ हुनुहुन्थ्यो, अनि हाम्रो पहाडेहरू 2-4 जना थियौँ। म त्यहीँ हुँदै एउटा इन्डोनेसियाको दिदीलाई ल्याइहालेन उनीहरूले। 6-7 जनाले उनीहरूसँग सम्पर्क राखे, सम्बन्ध राखे, रातभरि राखे, पठाइदिएन। हेर्नुहोस् है, त्यसरी बुक हुँदो रहेछ रुममै। सुनेको चाहिँ केटीहरू जबरजस्ती पस्छ अरे, तर वास्तविक चाहिँ केटाहरूले केटी चाहिँ ल्याउने रहेछ। हल्ला र सत्यता त्यसै फरक हुन्छ। मैले भन्नुको मतलब चुनौती ठाउँ ठाउँमा छ होइन। अर्को कुरा यहाँ जोडिहालौँ। अर्को मैले सुनेको थिएँ खाडीमा, खाडी मुलुकहरू छ नि, Saudi, Qatar, Dubai, Bahrain, Kuwait, Oman, यस्ता यस्ता ठाउँहरू छ नि, त्यहाँ चाहिँ केटीको अनुहारै देख्नु पाइँदैन रे, जाँड रक्सी त सुँघ्नै पाइँदैन रे, बरु त्यता जाओस् हाम्रो मान्छे सुध्रिन्छ भनेर गाउँठाउँबाट दाजुभाइ विदेश पठाउने कति हो कति। तर त्यो पनि होला, पहिला पहिला कन त त्यस्तो टाइट थियो कि, तर त्यो पनि मलाई वास्तविक लागेन। केटीको अनुहार देख्नु नपाइने कुरामा एक त उनीहरूले त्यो के भन्छ बुर्का भन्छ, अर्को हिकअप समथिङ के भन्छ, अनुहार ढाक्छ नि त दिदीबहिनीहरूले, मुस्लिमहरूले विशेष गरेर। ढाकिहालेपछि त कहाँबाट हेर्नु पाइएन नि त, त्यो त एउटा वास्तविकता हो। तर खास त्यतिमा मात्रै कुरा नरोकिँदो रहेछ। त्यहाँ पनि ल त्यहाँको लोकल बासिन्दाहरू पो तपाईँको चाहिँ नि विदेशीहरूसँग होइन साथी बनेर हिँड्दैन होला, तर अरूहरू त छ्यापछ्याप त्यो इलिगल बसेकोहरू, त्यो विभिन्न देशबाट आएर थुप्रेकोहरू भरे भेडा बाख्रा जतिकै त्यहाँनिर केटाकेटी सलबलिँदो रहेछन्। हेर्नुहोस् है, चुनौती चाहिँ जहाँ गए पनि छ। तपाईँ आखिर त्यो बिगार्ने त हो, हो कि होइन? डेस्टोर गर्ने त हो, सखा पार्ने नै त हो जे कुरोले पनि। त्यो त जहाँ पनि रहेछ क्या, जहाँ रक्सी सुँघ्नै पाइँदैन अरे। गएको 3 दिनमा मेरै साथीहरूले ओमनमा रक्सी लिएर पियो। म चाहिँ साथी बदाम चपाइरहन्छु म चाहिँ, उनीहरू चाहिँ बदामलाई शीतन बनाउँछ पिउँछ, म पनि ड्युसँग यसो बदाम खाएँ मैले पनि। रहेछ। गएको दिन केटीको अनुहार, केटी त हेर्नै पाइँदैन रे, छुनै पाइँदैन रे। गएको दिनदेखि फलाना ठाउँमा केटी यसरी पाउँछ, यति रियलमा यो यो देशको केटीहरू पाउँछ यो ठाउँमा। हेर्नुहोस् है, अब आफू भलो कि जगत भलो, आफूबाट हुन्छ भन्ने एउटा भनाइ छ नि हाम्रो होइन। यदि तपाईँ हामी चाहिँ आफूलाई होइन, त्यो घटनाक्रम त देखिँदो रहेछ नि त, आफूलाई कसरी सममित बनाउने भन्ने कुरा आफैले आफैलाई ट्रेन गरेन, आफैले आफैलाई कन्ट्रोल गरेन भने अरू कसैले गर्दैन। राजालाई पनि त्यस्तो चाहिँ फुर्सद छैन क्या, कहाँ को कता के हिँड्दैछ भने उसको त आफ्नै जिम्मेवार छ नि, देश कसरी प्रशासन कसरी चलाउने। त्यही कारणले गर्दा म चाहिँ कहाँ हिँड्दैछु भन्ने कुरा त हामीले जान्ने हो नि। किन लगभग 80% परिवारहरू बिग्रिन्छ त खाडीमा अथवा देश विदेशमा गएको परिवारहरूको? कारण त्यही हो। त्यहाँ पनि छ, आफूले आफूले जोगाउनु नसक्दाखेरि के हुन्छ त, नजोगिँदाखेरि के हुन्छ त, चोट लाग्छ नि, होइन र? खोट लाग्छ, अनि यता परिवार टुट्छ, उता परिवार टुट्छ, गाह्रो हुन्छ। तर एउटै कुराले मात्रै तपाईँ र मलाई सुरक्षित राख्न सक्छ, त्यो चाहिँ आफूले आफूलाई डिसिजन गर्ने, आफूले आफूलाई नो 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 नो, म त्यहाँ लाग्नु हुँदैन। बारम्बार मान्छेले भन्छ, बारम्बार गल्ती दोहोऱ्याउँछ। मैले त अस्ति भने, म त एकैपटकमा पाठ सिकेँ कि यो त गोबरमा हात हाले जस्तो मात्रै हो, हो कि होइन? अनि तर मान्छेहरू चाहिँ के गर्छ, बारम्बार होइन, फेरि पनि फेरि पनि उसको जीवन सकिसकेको हुन्छ, उसलाई थाहा हुँदैन कि म चाहिँ गल्ती गरिरहेको छु, गलत बाटोमा छु। हामी किन विश्वासीहरू सचेत छौँ? किनभने साँच्चै भन्दा पनि हाम्रोमा शिक्षाहरू हुन्छ, शिक्षा दिन्छ प्रत्येक हप्ता घरेलु सङ्गतिमा, वचन र हरेक कुरामा। तर बाहिरको मान्छेहरूलाई त्यस्तो शिक्षा साँच्चै भन्यो भने छैन। कसले दिने, कसले दिने त्यो यस्तो पारिवारिक शिक्षाहरू, होइन? ज्ञान नभएर मेरो प्रजाहरू चाहिँ नष्ट भइराखेको छ भनेर परमप्रभु होशे अगमवक्ताद्वारा बोल्नु भएको छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि जहाँ जानुहोस् तपाईँ आफू चाहिँ परमेश्वरको भयमा जिउने कोसिस गर्नुहोस्। किनभने नि कसैको धन सम्पत्ति धेरै हुन्छ, इमानलाई पनि उसले चाहिँ किनबेच गर्न पनि सक्ला, तर हामीसँग धन सम्पत्ति छैन भने सबभन्दा ठुलो हाम्रो सम्पत्ति भनेको के हो त? हाम्रो इमान, इमान्दारिता, हाम्रो इज्जत। त्यति मात्रै जोगाएर राख्ने कोसिस गरौँ तपाईँ हामीले, बाँकी सबै कुरो परमेश्वरले थप्दै लानुहुन्छ। आमेन। त्यति हो, जोगाउनु मात्रै सक्नु पऱ्यो क्या है। ल, अब हामी अर्को कुरा हेर्दैछौँ। ल, म मेरै जीवन गवाईलाई जोड्न गइरहेको छु, ब्रेकअप एन्ड इमेच्युरिटी, सम्बन्ध विच्छेद र अपरिपक्वता। तपाईँहरूलाई कतिलाई थाहा छ? मेरो पहिला एकपल्ट एक किसिमको विवाह भएको थियो, होइन? अनि त्यो विवाह रहेन। किन रहेन त भन्दाखेरि त्यो नचाहेर नरहेको चाहिँ होइन, चाहँदा चाहँदै पनि नरहेको। किनभने फेरि म त्यस्तो त्यही के हो, के चाहिँ हो भने म जे कुरालाई पक्रिन्छु अनि त्यसलाई पक्रिराख्ने खालको मान्छे हो क्या, छोड्नु मन नछोड्ने खालको मान्छे भन्नु मतलब जबसम्म पक्रिनु सक्छु पक्रिराख्ने खालको मान्छे हो। तर पक्रिन चाहँदा चाहँदै पनि छोड्नुपर्ने स्थिति आयो। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि एक त अहिले जतिको हाम्रो विचारहरू अनुभवहरू थिएन, ज्ञानै थिएन भनौँ न, अपरिपक्वता मैले भनिसकेँ नि, अपरिपक्वतामा। तर त्यति हुँदा हुँदै पनि त्यति बेलासम्मको मेरो बानी के थियो भने एउटा गर्लफ्रेन्ड बनाउँदा गर्दाखेरि फोनमै बोलेर गर्लफ्रेन्ड पक्का भयो भने पनि यति विश्वास गर्ने कि अँ ऊ चाहिँ मेरै गर्लफ्रेन्ड हो, अब मैले अरूसँग बोल्नु हुँदैन, मेरो आदत चाहिँ त्यो हो। त्यसरी नै बरु राम्रैसँग 6 महिना बोलिसकेर फोनमैबाट बिदा पनि दिन्थेँ क्या मैले राम्रैसँग, ताकि दुश्मनी नहोस्। साँच्चै भने सबैसँग मेरो त्यही छ। अब यो भिडियो त छ, जससँग मेरो विवाह भएर पनि ब्रेकअप भयो एक किसिमको, थाहा छैन त्यति बेला उसलाई कति दुःख लाग्यो अथवा मलाई कति दुःख लाग्यो, तर अहिले चाहिँ हेर्दाखेरि मैले त बुझेँ त्यो एउटा अपरिपक्वता थियो होइन, डिसिजन गर्ने एउटा उयो थिएन। यद्यपि हाम्रो फ्यामिलीले हामीले सबै कुरा सपोर्ट गर्दा गर्दै स्वीकार गर्दा गर्दै हामीलाई बढी टर्चर चाहिँ आएकै हो त्यो फ्यामिलीबाट, त्यो परिवारबाट। अब हामीसँग आइसकेपछि त हामीसँग जे छ त्यसरी चल्ने हो नि, हो कि होइन? तर उहाँहरूको एक किसिमको केही पक्षको कुरा थियो, यसरी चल्नुपर्छ उहाँको निर्देशन अनुसार, त्यो चाहिँ स्वीकार्य थिएन हामीलाई होइन। त्यस कारणले गर्दाखेरि मनको के अरे वनको बाघले खान्छ खाँदैन, तर मनको बाघले अवश्य खान्छ भने जस्तो त्यो उहाँहरूलाई त्यस्तो भएको थियो। त्यही कारणले गर्दाखेरि त्यति मलाई चाहिँ पछुतो चाहिँ छैन। यति हो कि त्यो एउटा अपरिपक्वता भएको कारणले गर्दाखेरि त्यो घटना भयो, तर हामीले उसलाई त्याग्यौँ, हामीले उसलाई छोड्यौँ भन्ने कुरामा त्यति धेरै पछुतो चाहिँ छैन, किनभने हामीले अँगाल्न चाहेकै हो, होइन, हामीले सम्हाल्न चाहेकै हो, तर त्यो भएन। हाम्रो एक पक्ष बलले मात्रै भएन, हामी जस्तो सुकै होस् हामी आइलागिसक्यो, बाउ कोसँग लड्नु भन्ने बारम्बार हाम्रो उखान भन्नुहुन्छ हाम्रो आमाले। यहाँ आइलागिसकेको कुरालाई हामीले पनि बाहिर गएर विभिन्न कुरा यो भन्नु थियो त्यो भन्नु थियो यस्तो भयो भनेर बेइज्जत गरिरहनु हाम्रो कुनै पनि सोच विचार थिएन है। हामी सँगाल्ने नै हो, जस्तो फुल्छ फुलोस्, जस्तो बढ्छ बढोस्, तर हामीले चाहेर मात्रै भएन, त्यस कारण त्यो कुरा गयो। अब यहाँबाट चाहिँ तपाईँहरू जवान भाइ बहिनीहरू विशेष हुनुहुन्छ, इभन आमा दिदी बहिनीहरू हुनुहुन्छ, के सिक्ने त भन्दाखेरि अपरिपक्वतामा, इमेच्योर एजमा, होइन, सानो उमेरमा विवाहहरू गर्दै गर्दाखेरि कतिपटक सम्बन्ध टिकाउनु गाह्रो हुने कारण चाहिँ यही नै हो। आफू एक त होइन, आफू आफ्नो खुट्टामा उभिसकेको हुँदैन, एक त डिसिजन गर्नु सकिँदैन, एक त विवाह अगाडि एक थियो, विवाहपछि अर्को भइदिन्छ, अनि त्यहाँनिर फरक देखेपछि धेरै घटनाक्रम घट्न सक्छ। त्यही कारणले सचेत भएर चाहिँ धैर्यसाथ प्रार्थना गर्नु एकदम उचित हुन्छ। यहाँनिर हेर्नुहोस् है, हामी एकपटक यशैया 30:1 पदलाई हेरौँ त। यशैया 30:1 यस शीर्षक हेऱ्यो भने अटेरी जातिलाई धिक्कार भन्छ। परमप्रभु घोषणा गर्नुहुन्छ, धिक्कार ती अटेरी छोराछोरीहरूलाई जसले योजनालाई सञ्चालन गर्छन् तर ती मेरा होइनन्, मित्रता गाँस्छन् तर मेरो आत्माले होइन, र पापमाथि पाप बढाएका छन्। हेर्नुहोस् है, कतिपटक हाम्रो आफ्नै मनमर्जीले हामी सम्बन्धहरू गाँस्छौँ, मित्रताहरू गाँस्छौँ, होइन, विवाह गर्छौँ, अनि परमप्रभु भन्नुहुन्छ ती चाहिँ मेरो विचारले होइन, मेरो के भनेको छ, योजनाहरू बनाउँछन्, ती मेरो आत्माले होइनन् भन्छ। कतिपटक मानिसमा किन सम्बन्धहरू टुट्छ भन्दाखेरि हाम्रो आफ्नै एउटा मनोवैज्ञानिक तरिकाले हामीले गरेको हुन्छौँ र परमप्रभुको आत्माद्वारा उहाँको योजना अनुसार हामीले गरेको हुँदैनौँ र ती कुराहरू टुट्न जान्छ, होइन। त्यस कारणले गर्दाखेरि म यो सजेस्ट गर्छु, हामी जति पनि कपल्सहरू छौँ, होइन, वैवाहिक जोडीमा बाँधेको जोडीहरू, जसलाई पाउनुपर्ने हामीले पाइसकेको छौँ, गर्नुपर्ने विवाह हामीले गरिसकेका छौँ, त्यसलाई सकेसम्म मलजल गरेर बचाउने, होइन, सुरक्षित राख्ने, हेल्दी, होइन, स्वस्थ राख्ने। खटपटहरू भइरहन्छ। अघि भएन भने लुका 17 अध्यायमा हामी हेरेर परीक्षाहरू निश्चय आउँछ, विवाहमा पनि चुनौतीहरू आउँछ, सम्बन्धमा चुनौती आउँछ, तर जोगाउनु पर्यो, पवित्रतामा राख्नु पर्यो, आदरणीय राख्नु पर्यो। रिस उठ्छ, कहिलेकाहीँ झगडा पनि होला, त्यसैले ठुलो ठुलो चाहिँ नि आगो दाउरा थपेर झन् आगो लगाउने काम गर्नु हुँदैन। हामीले सानो हुँदै निभाउने, फेरि बल्छ फेरि निभाउने, होइन, सम्बन्ध निभाउने, कर्तव्य निभाउने, त्यतिर हामी जानुपर्छ है। ल, अब हामी अलिकति अब अहिले जुन हामीले सबैजना मण्डल पुरा खुसी हुनुभएको छ, हुनेवाला बाबा मम्मी हामी पनि भएको छौँ, होइन, सबैजनाले खुसी व्यक्त गरिदिनु भएको छ, शुभेच्छा प्रदान गर्नुभएको छ। यो पनि किन पनि अब सेयर गर्नु जरुरी थियो भने तपाईँहरूमा अब एक किसिमले हाम्रो वैवाहिक सम्बन्ध अब लामो भयो, 10 वर्षै हुन लाग्यो। त्यो बाहेक मेरो श्रीमती चाहिँ अब एउटा थाइरोइड पेसेन्ट हो। अब पहिला कस्तो थियो, 76 सालदेखि उसमा चाहिँ थाइरोइड छ भन्ने कुरा पत्ता लागेको अनि निरन्तर उसले औषधि खाइराखेको छ, अहिले पनि औषधि सेवन गरिराखेको छिन्। थाइरोइड हुँदा हुँदै अब बच्चा गर्भमा आउनु भन्ने चाहिँ चान्चुने कुरा चाहिँ होइन, होइन। निकै नै अब हामीले हस्पिटल निकै नै धायौँ, लगभग अब धेरै पटक नै गयौँ। अस्ति मैले यसो क्यालकुलेटर पनि गरेँ, हामीले पैसा पनि निकै नै खर्च गरेछौँ, जाँदै बेसी अब 10-20 हजार, 10-15 हजार, 8-10 हजार, होइन। अब त्यो चेक गर, यो चेक गर भन्छ, फेरि पनि त्यही चेक गर्छ। लास्ट टाइम अस्ति मङ्सिर अन्तिम अन्तिमतिर फेरि डक्टर चेन्ज भइरहन्छ, अनि उसले पनि त्यही चेक गर भन्छ। अनि मलाई रिस पनि उठ्यो। अब अनि मैले भने नगर्ने, चेक नगर्ने, यही त बारम्बार चेक गर भन्छ। हामी नगरिकन आयौँ।
अनि त्यो रिसेप्सनमा मेरो श्रीमतीले त्यो रिसेप्सनमा सोधौँ न त भन्यो। मेरो त दिमाग खराब भइहाल्यो अगाडि नै, डक्टरलाई भेटेर निस्केपछि नै। अनि श्रीमतीले भन्यो त्यहाँ रिसेप्सनमा सोधौँ न त बिल काट्नेलाई। अनि उसले हेऱ्यो, अनि पहिलाको रिपोर्टहरू त्यहीँ छ, यो त पहिला पनि गर्नुभएको रहेछ, अब गर्नुहुन्न भने पनि ठिकै छ भन्यो। अनि हामी आयौँ। अनि मेरो एउटै भरोसा चाहिँ अब केही समय अगाडि, त्योभन्दा निकै अगाडिदेखि नै अब परमप्रभुको हातमा, हामीले डक्टरमाथि सधैँ भरोसा गर्न पनि सक्दैनौँ होइन। मैले प्रार्थना पनि गर्न थालेको थिएँ। अनि त्यस पछाडि के भयो भने मेरो एउटा सोच चाहिँ के पनि थियो भने अब अन्तिम विकल्प के हुन्छ त होइन। हुन त हामी ह्याप्पी छौँ, तर मैले भन्छु नि दुखी चाहिँ अरूको कारण हुनुपर्छ। हामी आफैमा त खुसी हुन्छौँ, खोले फाँडो खाएर एक्लै बसेर भए पनि। समाजको काम छैन होइन, जागिर पनि छैन, अनि उसको यो छैन, उसको त्यो छैन, अनि त्यो कुरा कताबाट सुनेर सुन्नुमा आउँदाखेरि खासै राम्रो लाग्दैन। अनि यसो सोचेँ हो पनि उत्तराधिकार सन्तान चाहिन्छ पनि भन्ने पनि हुन्छ। काहीँ न काहीँ त्यो कुरो ठोकेर आयो भने, यद्यपि नर्मल टाइममा म चाहिँ त्यस्तो सिरियस हुने मान्छे नै होइन, जे छ ठिक छ, जे हुँदै जान्छ ठिकै हुँदै जान्छ भन्छु। अनि त्यही कारणले गर्दाखेरि साह्रै नै भएन भने त अब केही साल पर्खौँला, अब उमेर ठिक ठिकै छ, अब अलिक हुँदै भएन भने विकल्पहरू सोचौँला भन्ने पनि थियो क्या। तर त्योभन्दा बढी भरोसा परमेश्वरमै थियो। त्यही कारणले गर्दाखेरि परमेश्वरले हामीलाई दया गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ। प्रभुलाई महिमा होस् है। ल अब हामी खराब समयमा पनि असल काम गर्ने भन्ने टपिकमा अस्ति हाम्रो सचिव ललिता तुम्बा बोज्यूले बोल्नु भएको थियो, साह्रै राम्रो, साह्रै आशिषित लाग्यो। त्यो कुरालाई पनि म जोड्न चाहन्छु। हेर्नु न, परीक्षा भन्ने कुरा जहिले पनि आइरहन्छ। परीक्षाको घडी हामीले के गर्ने भन्ने कुरा क्या, एउटा प्रसङ्ग जोडिहाल्यौँ है त। अहिले बिहानको मेरो बाइबल पढ्ने शमूएलको पुस्तक, ए होइन, कुन पुस्तक पढ्दैछु मैले, सायद शमूएलै होला, यहाँनिर अलिकति हेरौँ। दोस्रो शमूएल पढ्दैछु। दोस्रो शमूएल 11 अध्यायमा हेऱ्यो भने दाउद राजा आफैमा उसको पत्नीहरू छ, छोराछोरीहरू छ, सिंहासनमा छ। एक दिन उसलाई यस्तो परीक्षा आएको छ। दोस्रो शमूएल 11 अध्याय अध्ययन गऱ्यो भने के छ भने त्यो चाहिँ वसन्त ऋतुमा युद्धको समय रहेछ। खासमा चाहिँ राजाहरू युद्धमा जानुपर्ने हो, तर राजाले चाहिँ सेनापतिहरूलाई, सेनाहरूलाई युद्धमा पठाएर घरमै बसेको रहेछ। अनि घरमा एक दिन साँझ साँझ यसो पलङतिर, के अरे पलङमा पल्टिँदा कौसीतिर घुम्दै गर्दा त पर अलिक टाढामा एकजना स्त्री चाहिँ स्नान गरिराखेको देख्दो रहेछ, नुहाउँदै गरेको। उसलाई त लोभ पो लाग्दो रहेछ, जाऊ को त्यो स्त्रीलाई लिएर आऊ। लिएर पो आउँछ। भरे पत्ता लगाउँदा त उसकै सेनाको श्रीमती रहेछ, उसकै सेना, राजाकै सेनाको श्रीमती रहेछ, उरियाको पत्नी बत्सेबा। अनि उनीहरूको सम्बन्ध हुन्छ, गर्भवती हुन्छ भन्ने समाचार आउँछ। पछि राजाले बोलाउँछ उसको पतिलाई, अनि राजाको महलमा बोलाउँछ अनि सम्झाउँछ, तिम्रो घर जाऊ अनि श्रीमतीलाई भेट भनेर राजाले हुकुम दिन्छ। अनि त्यो उरिया जो बत्सेबाको पति चाहिँ घर नजाँदो रहेछ, राजाकै दासहरूसँग त्यहीँ बाहिरै सुत्दो रहेछ। राजाको मनसाय चाहिँ के थियो भने ऊ घर जाओस्, श्रीमतीलाई भेटोस्, अनि पछि पछि उसले चाहिँ सौगातहरू, उपहारहरू पठाउँदै दियो कि अब यो गल्ती मबाट चाहिँ भइहाल्यो, यसरी यो उपहारहरू स्वीकार गर भन्ने तरिकाले उपहारहरू तयार गरेको, तर गएन रहेछ। भोलिपल्ट फेरि पनि पठाउने कोसिस गर्यो, तर उरियाले मानेन। उसले के भन्यो भने म चाहिँ तपाईँको जीवनको शपथ खाएर भन्छु कि तपाईँको दास, तपाईँको सेनाहरू, सेनापतिहरू चाहिँ युद्ध मैदानमा छन्, म चाहिँ गएर घरमा बस्नु, मेरो श्रीमतीसँग बस्नु, त्यसो नहोस्। उसले घर जान इन्कार गर्छ। अनि राजाको मनमा अर्को फेरि उत्पन्न हुन्छ, त्यसै भए यसलाई युद्धमै पठाउनु पर्यो। अनि एउटा उसैलाई चाहिँ एउटा चिठी लेखेर पठाइदिन्छ सेनापति योआब कहाँ कि यो उरियालाई चाहिँ जहाँ सबभन्दा बढी खतरा युद्ध हुन्छ, शत्रुले जहाँ चाहिँ बढी पेल्छ त्यहाँ चाहिँ यो उरियालाई खटाउनु र तिमी चाहिँ पछि हट्नु। त्यो चिठी पाउँछ, योआबले त्यसै गर्छ। अन्त त उरिया युद्धमा मारिन्छ। हेर्नुहोस् है, राजाले के को चाहिँ अपुग थियो त? श्रीमतीहरू थियो, उपपत्नीहरू थियो, छोराछोरी थियो, सिंहासन थियो, सेनाहरू छ, सारा प्रजा छ, तर पनि अचानक कौसीमा टोल्दा टोल्दै परीक्षामा पर्नु धेरै टाढा जानु पर्दैन। कौसीबाट विभिन्न कुरोहरू देखिन्छ, आँगनबाट विभिन्न कुरोहरू देखिन्छ, आँखाले के के देख्छ देख्छ, कानले के के सुन्छ सुन्छ। याद गर्नुहोस्, त्यो कुराहरूले तपाईँ हामीलाई नफसाओस्। दाउदको दुःखको दिन त्यहाँबाट सुरु भएको छ। पढ्दै जानुहोस् पछि बिचरा धेरै घटना भन्दा पश्चाताप गर्दा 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 पछि धेरै पछि पुनः स्थापन त भयो, तर बिचमा त्यो घटनाबाट उसले एक त अर्काको श्रीमतीसँग व्यभिचार गर्यो भनौँ न, आफ्नै सेनाको श्रीमतीसँग, दोस्रो उसको श्रीमानलाई मार्यो, त्यस पछाडि ऊबाट जन्मेको छोरा पनि मर्यो, ल्यायो नि त, त्यो त मरेको पति त युद्धमा, अनि उसलाई उसकै पत्नीको रूपमा त ल्यायो, छोरा जन्म्यो, त्यो मर्यो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै आफ्नै छोराहरूको युद्ध भयो। आफ्नै छोरा राजाको दुईटा, अब थुप्रो श्रीमती हो नि त, एउटा छोराको एउटा पत्नीपट्टिको छोरा र अर्को पत्नीपट्टिको छोरी बिच त्यस्तो खालको घटनाहरू घट्नु थाल्यो। त्यहाँदेखि बिस्तारै आफ्नै छोराले राजालाई लखेट्यो, भाग्नु पर्यो। दाउद राजा आफ्नै छोराको कारण भाग्नु पर्यो। हेर्नुहोस् है, एकपटक मात्र यो कुरा मैले भन्नु उचित छ छैन होइन, गाउँघरमा सुनेको अनि साँच्चै कहिलेकाहीँ हो कि जस्तो पनि लाग्छ। छोरी मान्छेले छोरा मान्छेलाई एकपटक मात्रै आफ्नो मनतन दिनु गाह्रो अरे क्या, तर दिइसकेपछि त्यो इजी हुनु अरे, हो कि होइन? एकपटक छोरा मान्छेले छोरी मान्छेको मन जित्नु गाह्रो अरे, तर जब जित्यो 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 त्यो बाटो खुल्यो अरे, त्यस्तो भन्छ गाउँठाउँमा। त्यस कारणले गर्दाखेरि याद गर्नुहोस्, छोरा या छोरी, जो म चाहिँ दुइटैलाई भन्छु, छोरा पनि एकपटक फस्यो भने ऊ फेरि फस्ने कोसिस गर्छ, छोरी पनि एकपटक फस्यो भने ऊ फेरि फस्ने कोसिस गर्छ। याद गर्नुहोस्, एकपटक फस्यो, मैले बारम्बार भनिरहेको छु, अस्ति मैले जवानहरूको बिचमा भन्दै थिएँ, you should not fail all the time. तपाईँ चाहिँ सधैँभरि लड्नु हुँदैन, सधैँभरि हार्नु हुँदैन। आक्काल झुक्काल कहिलेकाहीँ ठेस लागेर लड्नु, चोट लाग्नु फरक कुरा हो, उपचार गरिहाल्नु, अगाडि बढिहाल्नु। तर लडिराख्ने, त्यहीँ लडिराख्ने, त्यहीँ लुटुपुटु भइरहने कुरा गऱ्यो भने अन्तत होइन आफ्नो जीवन नाश भएको हामी पाउँछौँ। त्यसो नहोस्। स्यालको कथा मैले पहिला पनि सुनाएको थिएँ होइन, एउटा स्याल हिँड्दै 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 जाँदाखेरि कसले चाहिँ नि त्यो मुसाको गम क्या यस्तो खतरा पक्रिन्छ नि त्यसले त, यत्रो फलामको प्लेटमा बिछाइदिएको थिएछ, परोस् नै भनेर, स्याल परोस् भनेर। जाँदा जाँदा एउटा खुट्टा ट्याक्कै त्यहाँ टेकिहालेछ, ट्याप्पै टाल्यो, निस्किँदैन त। अब स्याललाई घमण्ड लाग्यो, अरे मेरो एउटा खुट्टा अर्को छैन भन्यो, अर्को पनि लाग्यो, दुइटै निस्किँदैन त। अरे उसलाई उम्किनु चाहिँ होइन, झन् घमण्ड आउँछ, अरे मैले जानेको छैन र मेरो अर्को खुट्टा छैन, अर्को तिनवटा खुट्टा त्यहीँ जाकिसक्यो। अझै उसलाई चेत आउँदैन, अरे मेरो अर्को खुट्टा छैन, चारवटै खुट्टा त्यहाँ डल, चारवटै खुट्टा डल्लै पर्नु आँटिसक्यो, अझै उसको चेत खुस्किँदैन है। अनि अन्त्यमा उसले भन्छ मेरो थुतुना छैन, थुतुना मुख पनि त्यही जोत्दो रहेछ, त्यहीँ ट्याप्पै टाल्यो। लास्टमा त त्यहाँ डल्लै परिसक्यो त, अब के चाहिँ गर्ने त नि, मेरो पुच्छर छैन, पुच्छर पनि लिएर त्यहीँ टाल्दो रहेछ। स्याल त डल्लो होइन, उसले एक किसिमको बुद्धि जुक्ति चाहिँ लगाएको हो, तर त्यहाँबाट ऊ चाहिँ उम्केन, गाह्रो छ, निस्क्यो। अनि हामी कतिपटक होइन इजिली लिन्छौँ कति कुराहरू, जहाँ चाहिँ हामी फस्दै फस्दै गइराखेको हुन्छौँ, त्यसो नहोस् होइन। ल खराब समयमा असल काम गर्ने। दाउदले त्यो एउटा स्त्री नुहाउँदै गरेको देख्दा त होइन, त्यो त खराब, ल एउटा परीक्षा अरे उसको लागि, तर उसले त होइन म राजा जस्तो मान्छे हो, त्यस्तो लोभ लाग्दैमा म त्यसमा फस्छु र भनेर शिर ठाडो पार्नुपर्ने हो नि त नि, शिर लुरुक्क पर्ने काम गर्ने। हेर्नुहोस् है, परीक्षा आउँछ। नोआमाथि चाहिँ परमप्रभुले अनुग्रह गर्नुभयो भन्ने हामी पाउँछौँ उत्पत्ति 6-7 अध्याय पढ्दाखेरि त कि नोआलाई परमप्रभुले भन्नुभयो म चाहिँ यो पृथ्वी नष्ट पार्दैछु जल प्रलयद्वारा, यति फिटको, यति उचाइको, यति तल्लाको जहाज बनाउनु थाल्यो। सबै मानिसहरू हाँसिरह्यो, गिल्ला गरिरह्यो भनौँ न होइन। अन्त त परमप्रभुको समय आयो अनि सबै पानीमा ध्वस्त भयो। उसको लागि त खराब समय थियो नि त एक किसिमले, नोआको लागि त प्रभुको अनुग्रह त पाएको छ, तर मान्छेहरू पत्याउँदैन, हाँसिदिन्छन्, चुनौती छ त्यत्रो जहाज बनाउनु होइन, तर पनि उसले गर्यो। अन्त त उसको परिवार बचाइयो, वचनले भन्छ सारा संसार उसको परिवारद्वारा फेरि फैलियो है। अनि इसाकको कुरा अलिकति जोड्न चाहन्छु। यो मैले उत्पत्ति 30 अध्यायदेखि मासतिर पढ्दाखेरि हामी पाउँछौँ, अनिकालको समय थियो, सबैजना चाहिँ अनि मिश्रतिर होइन, इजरायलबाट अनि मिश्रतिर कहाँ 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 इजिप्टतिर जान्थेन अन्न खोज्नुलाई। अनि इसाकले चाहिँ बाली नाली लगायो भनेको छ त्यही समय, अनि उसले चाहिँ 100 गुणासम्म कटनी गर्यो भनेको छ। अरू चाहिँ अनिकाल लाग्यो भनेर खोज्नु गयो, बरु आफ्नो सबै कुरा बन्दगी राखेर जानु थाल्यो, तर इसाकले चाहिँ खेती बाली नाली लगायो भनेको छ त्यहीँ, अनि उसले कटनी गर्यो भनेको छ। खराब परिस्थितिहरू हामी के बोल्छौँ? यदि हामी खराब परिस्थितिमा झन् खराब कुरै बोल्छौँ भने साँच्चै होला त्योभन्दा खराब चाहिँ के हुन्छ त? त्यही कारणले गर्दाखेरि मुखमा जिब्रोमा शक्ति छ। हितोपदेश 18:21 या 21:18। मानिसको जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति हुन्छ। उसले जे रोप्छ त्यसैको कटनी गर्छ, जसलाई प्रेम गर्छ उसले त्यही पाउँछ। त्यही कारणले गर्दाखेरि म यो ठुलो इन्सपिरेसनको एउटा धन्यवाद चाहिँ म समुएल तामाङलाई दिन्छु, किनभने युट्युबमा म वुमन हुँदाखेरि धेरै उहाँको वचन सुन्थेँ, अनि मुखको वचनको विषयमा धेरै उहाँबाट एउटा इन्सपिरेसन मिल्यो। अनि म त्यहाँबाट खराब परिस्थितिमा अलिकति चाहिँ आशिषकै कुरा बोल्नुपर्छ, मुखमा जे बोलिन्छ त्यो घोषणा हुँदै जान्छ र विश्वास बढ्दै जान्छ र त्यो कुरा हामीले पाइन्छ भन्ने कुरामा म विश्वास लाग्छ है। त्यही कारणले गर्दाखेरि हामी खराब परिस्थितिमा सकेसम्म कि त नबोलौँ, बोल्यौँ भने राम्रै कुरा बोलौँ, राम्रै होस् न, आशिषै होस् न, होइन? त्यो कोसिस हामीले गर्नुपर्छ। समय लाग्छ तर कोसिस गर्नुपर्छ ल। अनि ओके, मैले अघि उत्पत्ति 30 भने, तर उत्पत्ति 26:1-12 रहेछ त्यो इसाकले कटनी गरेको कुरा चाहिँ त्यही नै हो। अनि तपाईँ जे बोल्नुहुन्छ तपाईँ त्यही हो भन्ने एउटा भनाइ हुन्छ नि, भनाइ छ संसारमा पनि होइन, वचनले पनि काहीँ न काहीँ त्यो कुराहरू रिलेट गर्छ। हामी जानेको कुरा बोल्यो भने जानेको मान्छे होइन, नजानेको कुरा बोल्यो भने नजानेको रहेछ भनेर त्यही छुट्याइहालिन्छ नि त, हो कि होइन? तपाईँ त्यो हो, तपाईँ जे बोल्नुहुन्छ भन्ने एउटा भनाइलाई कोट गर्दै यहाँनिर हामी एउटा वचन हेरिहालौँ। भजन सङ्ग्रह 33 अध्यायको 9 पदलाई हेरौँ। भजन सङ्ग्रह 33 अध्यायको 9 पदले के भन्छ भने, सरी 33:9, किनकि उहाँको मुखको वचनले सारा सृष्टि रचियो, उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। उत्पत्तिको एक अध्याय हामीले पढ्दै गर्दाखेरि परमप्रभुले जे जे वन, जे जे हुइजा होइजा भन्नुभएको छ नि, त्यो कुरा नै भएको छ होइन त? अनि उहाँले त्यहाँ त्यति मात्र नभएर के भनेको छ यहाँनिर, त्यो स्थिर रह्यो, उहाँले आज्ञा गर्नुभयो र स्थिर पनि रह्यो अरे, स्थिर रह्यो, अहिलेसम्म छ नि, जे जे कुरा उहाँले बनाउनु भयो रहिरहेछ होइन, अस्तित्वमा छ, रहिरहेको छ। त्यस कारणले गर्दाखेरि परिस्थितिलाई हामीले कसरी च्यालेन्ज गर्ने भन्ने कुरा हो क्या। खराब परिस्थितिमा हामीले गुड डिसिजन गऱ्यौँ भने त्यसको स्थिरता, त्यो स्थिरता हामीमा बढ्दै जान्छ, धैर्यता हामीमा बढ्दै जान्छ। तर खराब परिस्थितिमा हामी खराबै बोल्दै गयौँ भने होइन, असल कहिले हामीमा बास गर्ने है। येशूले भन्नुभयो नि त, तिमीहरूलाई प्रेम गर्नेले मात्रै प्रेम गर्यो भने त अरूभन्दा के फाइदा बढी गर्यो, के चाहिँ बढी गर्यो र? जसलाई तिमीले घृणा गर्छौ अनि कि तिम्रो शत्रुले पनि उसको साथीहरूले त प्रेम गर्छ भनेर भन्नुभयो। त्यसको मतलब यहाँबाट हामीले के सिक्ने भन्दाखेरि राम्रो समयमा त सबैले राम्रो गर्न गरि नै हाल्छ नि होइन र? आखिर समय नै राम्रो छ, समय बलवान हो। तर खराब परिस्थिति, खराब समयमा हामी राम्रो कोसिस गर्नु सकेनौँ भने अरूभन्दा हामी कसरी चाहिँ फरक भयौँ त होइन? त्यो कुरा है। ल, त्यसैसँग हामी हितोपदेश 15:1 पनि हेरिहालौँ। त्यस पछाडि हितोपदेश 15:1 भन्छ भने, नम्र जवाफले क्रोधलाई शान्त पार्छ तर कठोर वचनले रिस उठाउँछ। हेर्नुहोस् है, परिस्थितिहरू यस्तो आउँछ कहिलेकाहीँ हामीलाई नम्र जवाफभन्दा पनि कठोर जवाफ दिनु मन लाग्छ होइन? तर पनि वचनले भन्छ कठोर वचनले त झन् पो रिस उठाउँछ है, तर नम्र जवाफले शान्त पार्छ, क्रोधलाई शान्त पार्छ भनेछ। त्यही कारणले गर्दाखेरि परिस्थितिहरू आउँदाखेरि हामी कसरी आफूलाई सममित तुल्याउने भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। हितोपदेश 12:18लाई पनि हामी हेरिहालौँ। हितोपदेश 12:18, त्यहाँ के भन्छ भने असावधान वचनले मानिसलाई तरवारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। असावधान हैन, जो सावधान, त्यो सावधानै नभइकन, विचारै नपुरिकन बोलिएको कुराहरूले चाहिँ के गर्छ, अरूलाई, मानिसलाई चाहिँ तरवारले झैँ घोच्छ भनेको छ, तर बुद्धिमानको बोलीले निको पार्छ। सो कतिपल्ट संसारमा धेरै असावधानी बोलीहरूले, व्यवस्था गरिएका बोलीहरूले धेरै घोचेको होला, टुटेको होला। अब तपाईँ हाम्रो जीवन गवाई चाहिँ यस्तो, हाम्रो बोली चाहिँ यस्तो हुनुपर्छ जसले चाहिँ निको पारोस्। आमेन। त्यो हाम्रो गवाई चाहिँ। र म अन्तिम अन्तिममा आउँदैछु, समय पनि हाम्रो ठिक ठिकै छ। अब एउटा उत्साहको कुरा, यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने अरूभन्दा बढी दौडनु पर्ने हुन्छ र निरन्तर दौडनु पर्ने हुन्छ। एउटा लाइनलाई मैले लिएको छु। सिम्पली विदेश गएको मान्छेहरूले थोरै भनेको 9 घन्टा अनि 10 घन्टा, त्यहाँदेखि 12 घन्टा अनि त्योभन्दा बढी पनि ड्युटी गर्छ। मैले नै 18 घन्टासम्म गरेको छु। 8 घन्टा गर्दा थोरै नै स्यालेरी आउँछ, अर्कोले पनि 8 घन्टा गर्छ, अर्कोले पनि 8 घन्टा, स्यालेरी बराबर आउँछ। उसको समस्या ठिक ठिकै होला, मेरो समस्या बढी छ। अब मैले के गर्नु पर्यो? त्यति स्यालेरीले मात्रै मेरो समस्या समाधान हुँदैन। अब मैले ओभर टाइम गर्नु पर्यो। ओभर भनेको बढी समय काम गर्नु पर्यो, अझ थप 2 घन्टा, थप 1 घन्टा, थप 5 घन्टा, अनि मात्र म अरूभन्दा अलिकति अगाडि बढ्न सक्छु। तर काम चाहिँ उसँग बराबर गरिरहेको छु अनि ऊभन्दा बढी उन्नति खोज्छु भने त्यो हुँदैन, हो कि होइन? अनि त्यस कारणले गर्दाखेरि यदि तपाईँ हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ भने अरूभन्दा अगाडि दौडनु पर्यो, बलसँग दौडनु पर्यो, बुद्धिमानसँग दौडनु पर्यो। त्यो पनि निरन्तर एकछिन दौडेर हुँदैन, होइन? जब त्यो रेस सुरु हुन्छ नि, दौड होइन, प्रतियोगिता, लाइनै मान्छे हुन्छ, नम्बर त्यो के अरे नम्बर के नम्बर भन्छ, त्यो नम्बरसँग पुरा मान्छेहरू दौडनको लागि रेडी हुन्छ। कति बेला झन्डा हलाइदिन्छ अथवा कति बेला सिटी फुकिदिन्छन् र दौडौँ भनेर पुरा पोजिसनमा हुन्छ मान्छे। त्यो सुरुको फेसमा त यति छिटो कुद्छ मान्छे कोही कोही, है पेल्ले आम्मामा यसैले जित्छ कि के हो आजको दौड भन्ने तरिकाले बिचरा ऊ पर पुग्यो, जे त्यही लामो सास फेरेर त्यहीँ बिस्तारै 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 कुल डाउन भइसकेको हुन्छ। हेर्नुहोस् है, एकछिन कुदेर हुँदैन, भन्नुको मतलब निरन्तर कुद्नु पर्यो, छिटो पनि कुद्नु पर्यो, निरन्तर पनि कुद्नु पर्यो। निरन्तरता है, त्यो निरन्तरताको लागि हामीलाई एकदमै धैर्यताको आवश्यकता छ। मैले 2070-71 सालतिर यसो भन्थेँ, ठिकै छ त प्रभुको वचनअनुसार म ठिकै छु त हो, केमा चाहिँ मेरो घटी कमी, मनमा नै प्रश्न गर्थेँ आफूलाई। अनि मैले पाउँथेँ ममा चाहिँ धैर्यताको कमी छ, धैर्यता है। त्यस कारणले गर्दाखेरि पर्खनुपर्छ। मान्छेले केही कुरा भन्दैमा सुन्दा नराम्रो लागे तापनि खासै त्यसले फरक पार्दैन। मैले जहिले भनेको छु होइन, भन्ने गर्छु नि, अघि पछि पढेको बेला चाहिँ मानिसहरूले उसले कति राम्रो लायो पहिला, कति राम्रो खान्थ्यो, त्यो कुराले मूल्याङ्कन गर्दैन। उसँग राइट now recently अहिले के छ भन्ने कुराले मूल्याङ्कन गर्छ। उसँग के छ, को छ, त्यसरी मूल्याङ्कन गर्छ। उसले कति राम्रो गाडी चढ्थ्यो, उसले कति राम्रो ठाउँ ठाउँमा घुम्थ्यो, उसले कति राम्रो राम्रो महँगो महँगो खानेकुरा खान्थ्यो, कति महँगो महँगो लुगा लाउँथ्यो, कति उसले चाहिँ नि खर्च गर्थ्यो, त्यो कुराले हामीलाई पढेको बेला मान्छेले मूल्याङ्कन गर्दैन। उसँग अहिले कति छ, कतिसम्म गर्न सक्छ भन्ने कुराले मात्रै हाम्रो मान्छेले मान्यता राख्छ। त्यस कारणले गर्दाखेरि राम्रो लाउनु राम्रो खानु म भन्दिनँ, जस्तो तपाईँलाई खुसी हुन्छ त्यस्तो खानुहोस्, तर प्रभुमा खुसी रहनुहोस्, बस खुसी रहनुहोस्, होइन है। ल, अनि अर्को कुरा, अझै यो कुरालाई म अलिकति जोड दिन चाहन्छु। हामीलाई उन्नति चाहिएको छ, प्रगति चाहिएको छ, सफलता चाहिएको छ, तर सिमिलर कुरा हामी गरिरहन्छौँ भने फेरि हुँदैन। त्यही कुरा मात्रै, त्यही कुरा हामी अहिले नर्मली जे गरिराखेका छौँ त्यही कुराले मात्रै हामीलाई समृद्धि दिइराखेको छैन भने हामीले फरक कुरा सोच्न थाल्नुपर्छ, फरक कुरा गर्न थाल्नुपर्छ, प्रार्थना गर्न थाल्नुपर्छ। रिस्क छ, चुनौती छ, यद्यपि अगाडि बढ्नुपर्छ, होइन? हार मान्नु हुँदैन। भनाइ नै छ नि ती, मैदानमा तिमी हार्यौ भने एक दिन अवश्य जित्छौ, जित्ने अवसर पाउँछौ। तर मनैबाट हार्यौ भने नि फेरि तिमीले कहिले जित्दैनौ। मनबाट हार्नु भएन।
मनमा चाहिँ आफूले जहिले पनि विजेता सम्झिराख्नु पऱ्यो क्या। आज जितिनँ तर भोलि अर्को दिन पक्का अवश्य जित्छु जित्छु। हेर्नुहोस् है, एकै दिनमा कसैले सबै कुरा जित्दैन, सबै कुरा पाउँदैन। त्यस कारणले गर्दाखेरि यो कुराहरू पनि हामी जान्नुपर्नेछ। अर्को कुरा, पारिवारिक कुरा बाहिर लाने काम बन्द गरौँ। मैले यही लेखेको छु यहाँनिर, होइन? म मेरो फ्यामिलीको कुरा अलिकति जोड्न चाहन्छु। काइन्ड अफ ब्रोकन फ्यामिली हाम्रो पनि, तर प्रभुको अनुग्रहले एकदमै स्मुथली डोरिरहनु भएको छ। युजली अलिकति मेरो बुवा अहिले हुनुहुन्न, हाम्रो बुवा, उहाँ चाहिँ एकदम फ्रेङ्कली मान्छे, मनको कुरा मनमा नराख्ने, बाहिरको लगिहाल्ने, मम्मीसँग झगडा भयो बाहिर लगिहाल्ने अथवा कसलाई लगिहाल्ने, अनि अरूले फेरि सुनाउँछ, नसुनाउनु नि त फेरि मम्मीलाई, अरूले सुनाइहाल्छ मम्मीलाई, त्यहाँदेखि फेरि बाझो हो कि होइन? त्यही कारणले गर्दाखेरि म भन्छु आफ्नो परिवारको कुरा सकेसम्म परिवारभित्र राखौँ, बाहिर नलैजाउँ। किनभने अरूले सुनाउँदै गर्दा ए हो र त्यस्तो त नहुनु पर्ने भन्छ, भरे फेरि अर्कोलाई सुनाउँछ, फलाना त यस्तो अरे त्यस्तो अरे ढिस्का त यस्तो अरे, अनि अन्तिममा कहाँबाट फेरि जहाँबाट सुरु भएको त्यहीँ पो आउँछ। जुन घरको कुरा चाहिँ सुरु भएको थियो दुनियाँ ठाउँमा चार्छ, अनि फेरि त्यही घरमा आइपुग्छ र फेरि अर्को झगडाको बिउ सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि परिवारको कुरालाई हामीले एकदम परिवारमा मिल्ने महत्त्व गरौँ। त्यही भएर म भन्छु त प्रार्थना गरौँ, डिभोसन प्रार्थना सङ्गतिको बेलुका गर्नुहोस्, किन प्रार्थनाले धेरै कुरा शान्तिमा ल्याउँछ। एकअर्काको लागि प्रार्थना गरिन्छ, केटाकेटी सबैजना छिटै छिटो कोही सुत्ने होला, त्यो छिटै प्रार्थना, कमसेकम एउटा प्रार्थना गरौँ। त्यो प्रार्थनामा नि सबै कुरा हामी छोराछोरीको लागि, श्रीमान श्रीमतीको लागि, आमा बुवाको लागि, मण्डल परिवारको लागि प्रार्थना गर्छौँ, 5 मिनट बढीमा 10 मिनट होइन। त्यो कुराले धेरै शान्ति ल्याउँछ है, त्यो कुराले होइन। त्यस कारणले गर्दाखेरि जब हामीले आफ्नो परिवारको एकजना परिवारलाई हामीले मतलब राख्दैनौँ भने यो सम्झिनुहोस् कि अरूले हामीलाई मतलब राख्दैनन्। उसले भन्नु त भन्छ हाम्रो परिवारको एकजना कमजोर मान्छे छ होइन, उसले भन्छ हाई बिचरा त भन्ला, तर त्यही कमजोरीलाई प्रयोग गर्छन् र उनीहरूले कि त हामीले अगाडि बढ्न दिँदैनन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि हाम्रो परिवारको कमी कमजोरीहरूलाई हामीले कसरी बलियो बनाउने, कसरी मजबुत बनाउने, त्यो त हाम्रो जिम्मेवारी हो होइन। डोनाल्ड ट्रम्प संसारकै शक्तिशाली राष्ट्रको चाहिँ नि राष्ट्रपति हो भनेर उसले आएर समाधान गरिदिँदैन। इलोन मस्क संसारकै धनी मान्छे भनेर उसले हाम्रो आएर घटी कमी पुरा गरिदिँदैन। आफैले गर्ने हो, आफैले। किनभने हामीले उत्साह पाइराखेका छौँ वचनअनुसार, वचन हाम्रै हातमा छ, बाइबल हाम्रै हातमा छ, पढ्ने, प्रार्थना गर्ने, धैर्यता गर्ने कस्तो नहोला त, परमप्रभु पो त हो, जीवित परमेश्वर कस्तो सुन्नुहुन्न त, एक दिन त अवश्य सुन्नुहुन्छ नि, एक दिन त अवश्य। निरन्तरता चाहिँ हामीले राख्नु पऱ्यो है। ल, यो मत्ती 12:22 देखि 37 सम्म एउटा वचनखण्ड हेरौँ अन्तिममा, त्यस पछाडि लगभग हामी बन्द गर्छौँ। के रहेछ मैले पनि बिर्सेँ। मत्ती 22:37 मा चाहिँ के रहेछ भन्दाखेरि उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्ना सारा प्राणले र आफ्ना सारा समझले प्रेम गर्नु। सरी, 22 भनेको छु, 12 किन मिलेन भन्छु नि म फेरि। 12:37 भन्छ, किनकि तिम्रा वचनले तिमी निर्दोष ठहरिन्छौ र तिम्रा वचनले तिमी दोषी ठहरिन्छौ। हैन, 12:25 पनि हेरिहालौँ त, मेन चाहिँ 12:25। तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूले भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बिचमा फाटो पर्यो भने टिक्ने छैन। अघि मैले जुन बोल्दै थिएँ नि त्यो कुरा, त्यहाँ चाहिँ फरिसीहरूले, सदुकीहरूले येशू ख्रीष्टले चाहिँ आएर के भन्यो भने चाहिँ यसले चाहिँ शैतानको अगुवा बालजिबुलद्वारा चाहिँ भूतहरू निकाल्छ भनेको छ। अनि येशू ख्रीष्टले भन्नुभयो, यदि शैतानकै त्यो उसको शक्तिबाट मैले शैतान निकाल्छु भने त शैतानको शक्ति कसरी टिक्छ? त्यसो होइन, म त पवित्र आत्माले भूतहरू निकाल्छु उहाँले भन्नुभयो। अनि त्यस कारण उहाँले बिच भन्नुभयो, आफ्नै बिचमा फाटो पर्यो भने त्यो टिक्दैन, शैतानै टिक्दैन। विश्वासीहरू आफ्नै बिचमा फाटो पर्यो भने टिक्दैन। अनि त्यसरी नै यहाँनिर मजाले होइन 25 छ, 12:25 मत्ती, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ। आपसमै मजबुत छैन भने त्यो राज्य अरूले लान्छै लान्छ, टुक्र्याउँछ। र हरेक सहर अथवा परिवार आफ्नै बिचमा फाटो पर्यो भने टिक्ने छैन। अघि मैले जुन भन्दै थिएँ त्यो वचन खण्ड चाहिँ यो रहेछ। त्यस कारणले गर्दाखेरि आफ्नो परिवारहरूलाई टिकाउने तपाईँ हाम्रो ठुलो मजबुरी छ, ठुलो जिम्मेवारी छ। पहिलो प्रहार परिवारलाई नै गर्छ है शैतानले। छोराछोरीबाट, श्रीमानबाट, श्रीमतीबाट, कहिले बुवा आमाबाट, कहिले सासूबाट, कहिले ससुराबाट, कहिले अर्कैबाट, आफन्तहरूबाट नजिकै। येशू ख्रीष्टले भन्नुभएको छ नि, मान्छेको शत्रु चाहिँ घरभित्रकै हुन्छ भनेर, नजिकै हुन्छ। उकासिदिन्छ, के पो भनिदिन्छ, अनि सुन्दा सुन्दा झ्याउ लाग्छ, के बोलेपछि रिसमा होइन, अनि बिग्रिहाल्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना सावधान रहनुपर्छ। र लगभग आज यति नै रहेको छ। दुईवटा कुरालाई बोलेर बन्द गर्न चाहन्छु। अन्य भाषा कसरी प्राप्त गर्ने भन्ने विषय, यो पनि एउटा जीवन गवाही हो नि त, अनुभव, इन्सपिरेसन। मैले चाहिँ युट्युबमा सुनेर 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 अन्य भाषा सम्बन्धी शिक्षाहरू सुनेर सुनेर अभ्यास गरेर बल्ल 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 पाएको हो होइन। हाम्रो योगेश भाइ त्यस्तै सङ्गतिमा हिँडेर त्यसरी नै हतपत जो कोहीले पाइँदैन रहेछ धेरै लामो समय पछाडि। अनि बेनिफिसियरी चाहिँ के छ त, प्लस पोइन्ट फाइदा चाहिँ के छ त अन्य भाषा बोल्दाखेरि त्यो मान्छे प्रार्थनामा लामो समय रहन सक्छ, धैर्यता बढी हुन्छ, विश्वासको लेभलमा ऊ एक स्टेप भए पनि अगाडि बढेको हुन्छ। एटलिस्ट त्यो चाहिँ म आफैले अनुभव गरेको छु होइन। र स्थिर सेवकाईको लागि हामी प्रार्थना गरौँ। हाम्रो अगुवाहरूको लागि यहाँले जति पनि सहयोगहरू गरिरहनु भएको छ, इभन मेरो लागि गर्नुभएको छ, धेरै धेरै धन्यवाद। हामीले अब हाम्रो काम हिजोसम्म गऱ्यौँ र केही समय अब सुक्न दिनुपर्छ, त्यस कारणले गर्दाखेरि फेरि भोलिबाट चाहिँ माथि मेरोमा काम गर्छौँ। यहाँहरूको प्रार्थना साथ सहयोग सधैँभरि रहिरहोस्, आपसी प्रेम सधैँभरि रहिरहोस्। र निश्चय नै भन्नुपर्दाखेरि कहिलेकाहीँ भाषा शैली नमिल्ला, तर आवश्यकता चाहिँ हामीलाई छ, अगुवाहरूलाई छ सहयोगको होइन। म भन्छु किनभने देशमा किन सङ्कष्ट छ, किन जहिले पनि एउटा बाटो पनि बन्दैन भन्दाखेरि त्यहाँ स्थिर सरकार छैन। 6 महिनामै प्रधानमन्त्री चेन्ज हुन्छ, मन्त्री चेन्ज हुन्छ, सांसद चेन्ज हुन्छ, नेता चेन्ज हुन्छ, अर्को एउटा पार्टीबाट यहाँ विकास गर्छु भनेको हुन्छ, भोलि अर्को पार्टीमा गइदिएको हुन्छ। त्यो कारणले गर्दाखेरि विकास स्थिर रूपमा हुँदैन। सेवकाईलाई पनि हामीलाई स्थिरता चाहिन्छ, निरन्तर एउटा अगुवापन होइन, अगुवापन हामीलाई निरन्तर चाहिरहन्छ। त्यो मैले अनुभव गरेको कुरा हो। अगुवा भएपछि त जसरी पनि यहाँ घोडा टेक्नु आइपुग्नै पर्यो होइन, जसरी जहाँ गएर पुगेर भए पनि, अथवा आफू नभएको खण्डमा एकजनालाई तयारी गराउनै पर्ने हुन्छ होइन। जस्तो म हिजो र अस्तिको हप्ता जवान सङ्गतिमा आइनँ, मैले बासना मिसलाई भने म त अहिले त काममा बिजी छु होइन। उहाँ त हो जवान लिडर हो, उहाँ त स्कुल सकेर आउनै पर्छ। उहाँले इनकेस भ्याउनु भएन भने अरू कसैले उहाँले मजाले भन्नै पर्छ, गर्दै गर्नुहोस् है भनेर। स्थिर सेवकाईको लागि हामीलाई स्थिर अगुवाको जरुरी नै छ। त्यस कारणले गर्दाखेरि हामी धन्यवादी हुनुपर्छ परमेश्वरमा। अहिलेसम्म हामीले स्थिर अगुवा पाएका छौँ र यहाँदेखि उताको समयहरू पनि स्थिर रूपमा, स्थायी रूपमा होइन, निरन्तर भइरहने तरिका, सेवकाई गरिरहने तरिकाले हामी अगुवाहरूलाई सपोर्ट गरौँ, प्रार्थनामा सम्झौँ, हौसला उत्साह दिउँ होइन। बस प्रभुलाई महिमा होस्। हुन्छ, हामी एकपल्ट हाम्रो अगुवाहरूको लागि अनि परमेश्वरको लागि ताली बजाउँ र म पनि बिदा हुन चाहन्छु। समय हाम्रो पास्टर अगुवालाई धन्यवाद। जय मसीह।